नमस्कार, मनका कुराको अर्को एपिसोडमा फेरि यहाँलाई स्वागत गर्न चाहेँ। यो पटक चाहिँ सरकारी अफिसमा सेवाग्राही जाँदा पाउने सकसको बारेमा चर्चा गर्दैछु। मलाई पनि मनमा लागेको कुरा राख्दैछु, मनका कुरा। यहाँ हामी सबैले आदर गरेर, सम्मान गरेर हामी सुबोध दाजु भनेर बोलाउँछौँ उहाँलाई, सम्मान गरेर। सुबोध राज प्याकुरेल, उहाँ चाहिँ मानव अधिकारको अभियन्ता हो। यस्तै थुप्रै उहाँको परिचय भए तापनि मानव अधिकार अभियन्ता नै चर्चित परिचय हो। उहाँले धेरै समय अगाडि राष्ट्रिय परिचय पत्र बनाउन दिनुभएको रहेछ र त्यसैको बारेमा उहाँले भोग्नुभएको कुरा सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ, जुन यस प्रकार छ। नागरिक परिचय पत्रको सकस शीर्षक दिएर उहाँले लेख्नुभएको छ। नागरिक परिचय पत्रले दिने सकसको 12 हन्डर 27 घुस्साको उपभोक्ता मध्ये एक हुँ म। मोरङमा फारम भरियो, कम्प्युटरमा दर्ता गरियो, कम्प्युटरमा दर्ता भयो, हरियो टिक आयो र कर्मचारीले भयो जानुस् भने। लामो दर्ता फारमको एक प्रति पनि दिए। एसएमएस आउँछ अनि लिन आउनुहोस् पनि भने। 6 महिनापछि सोध्न गएँ, एसएमएस आएपछि मात्र आउनुहोस् भनेर झर्किए। यो चाहिँ सरकारी कर्मचारीको बानी नै हो, आफूले पनि भोगेको र आफूले पनि गर्न बाध्य भएको कुरा छ। भिड अचाक्ली थियो। अपाङ्गता भएकाहरू भुइँमा घस्रिँदै पालो पर्खिरहेका थिए। 3 महिनापछि फेरि गएँ। सहायक सिडिओले कर्मचारी खटाइदिनु भयो, उनले फाँटमा लगे। सहायक सिडिओले कर्मचारी खटाइदिनु भयो, उनले फाँटमा लगे। बल्ल दोहोऱ्याएर हेरिदिए र भने, तपाईँको दर्ता मिलेन, रिजेक्ट भयो। दर्ता भयो भनेर मलाई पठाएको के मिलेन भनेर सोद्धा उनले भने, हामीलाई थाहा हुन्न, सफ्टवेयर त्यस्तै छ, रिजेक्ट र एक्सेप्ट मात्रै भन्छ, अब के गर्ने, कसलाई थाहा हुन्छ भनेर सोधेको सिंहदरबारको बाटो देखाइदिए। काठमाडौँ आएँ, अनेक भनसुन गरेर विभाग पुगेँ। त्यहाँबाट थाहा लाग्यो कम्प्युटरमा अङ्ग्रेजीमा टोलको नाम दर्ता गर्न छुटेको रहेछ। अर्को सानो फारम भर्न लगाए, त्यसमा टोलको नाम छुट्न गएकोले थपी पाउको बेहोरा थियो। मैले भने, मैले होइन, मेरो फारममा त त्यो छ, छुटाएको भए तपाईँको कार्यालयले हो, यो फारमले त मलाई नै दोषित भन्छ। तर केही सिप चलेन। फारम भरेको 2 हप्तामा एसएमएस आयो, गएर बटुलेँ। कस्तो सफ्टवेयर होला, न त्रुटि बटाउँछ न खबर पठाउँछ। सफ्टवेयर कम्पनीको वेबसाइटमा पुरै बङ्गाली भाषामा छ, ठेगाना छ ढाका बङ्गलादेशको। पुरा संरचना पाको नगरी, कर्मचारी र विज्ञताको प्रबन्ध नगरी किन लागू गरेको नागरिक परिचय पत्र? अब अध्यादेश आयो, अनिवार्य पारियो, प्रधानमन्त्री समेत नागरिक एक परिचय पत्रको अनिवार्यताको बखान गर्न थाल्नुभएको छ। यो देशमा अधुरो अपुरो ज्ञानले ग्रस्त रहेछन्। सिङ्गो सरकारी ढाँचा 100% प्रमाणित भयो। यसरी उहाँले गुनासो पोख्नु भएको छ र यसको पछि फेरि लगत्तै उहाँले परिचय पत्र पाएँ भन्नुभएको छ। त्यसपछि मोबाइल म्यासेज बक्समा जानुहोस् र क्यापिटल एन टाइप गरेर स्पेस दिएर आफ्नो 16 अङ्कको फारम भरेको कन्फर्मेसन नम्बर टाइप गरेर तपाईँको राष्ट्रिय परिचय पत्र बनेको छ कि छैन हेर्न सकिन्छ भनेर पनि सुझाव दिनुभएको छ उहाँले। अब यही कुरा गरौँ, राष्ट्रिय परिचय पत्रको बारेमा अहिले अनिवार्य गर्यो माघ महिनादेखि, माघ 1 गतेदेखि लागू हुने गरी अनिवार्य गर्यो, ठिक छ। राष्ट्रिय परिचय पत्र लिएर मैले एउटा सरकारी ब्याङ्कमा केवाइसी, नो your customer त भनेको ग्राहक पहिचानको लागि फारम भर्न गएँ। त्यहाँ उहाँले बकाइदा भन्नुभयो, मैले पहिला यहाँ सोधेर गएँ, मलाई जानुपर्ने पुतली सडक, म बस्छु भक्तपुर, भक्तपुरकै शाखामा सोधेँ मैले त्यहाँ केवाइसी भर्नलाई मैले जहाँ खाता खोलेको त्यही ब्याङ्कमा जानुपर्छ कि यहीँ भक्तपुरको कुनै त्यही ब्याङ्कको शाखामा सम्पर्क गर्दा हुन्छ भन्दा उहाँले काठमाडौँभित्रको हकमा तपाईँ जुन शाखामा खाता खोल्नुभएको छ त्यहीँ जानुपर्छ भन्नुभयो। ठिकै छ ल जाने भएँ। के के चाहिन्छ भनेपछि राष्ट्रिय परिचय पत्र चाहिन्छ भन्नुभयो। त्यसपछि नागरिकता ओरिजिनल र इच्छाइएको व्यक्तिको नागरिकताको प्रतिलिपि, तिनटैको प्रतिलिपि र ओरिजिनल लिएर आउनुहोस् मात्र भन्यो। त्यो लिएर गएँ पुतली सडक त्यो ब्याङ्कको शाखामा। त्यहाँ जाँदा उहाँले के भन्नुभयो, तपाईँको फोटो र इच्छाइएको व्यक्तिको फोटो, तपाईँको दुईवटा फोटो र इच्छाइएको व्यक्तिको एउटा फोटो पनि अनिवार्य चाहिन्छ भन्ने भयो। कसो त्यो फोटो पनि लगेको रहेछु, त्यो शाखा जुन भक्तपुरको शाखाले नभने पनि लगेको रहेछु र भरे। तर राष्ट्रिय परिचय पत्रको किसिम, राष्ट्रिय परिचय पत्रको नम्बर, राष्ट्रिय परिचय पत्रको जारी गरेको ठेगाना, कार्यालय र ठेगाना पनि उल्लेख गर्नुपर्ने रहेछ। राष्ट्रिय परिचय पत्रको जारी गरेको मिति पनि ठिक छ, उल्लेख गर्न सकियो, नम्बर छ राष्ट्रिय परिचय पत्रमा, त्यो पनि उल्लेख गरेँ। र राष्ट्रिय परिचय पत्रको जारी गरेको ठेगाना र कार्यालय पनि उल्लेख गरेँ। तर राष्ट्रिय परिचय पत्रको किसिम भन्ने पनि उल्लेख गर्नुपर्ने रहेछ। तर मेरो राष्ट्रिय परिचय पत्रमा किसिम नै छैन। पहिलो चरणमा चाहिँ राष्ट्रिय परिचय पत्र बनाएका थियौँ हामीले, जारी गरेको सिंहदरबार स्थित गृह मन्त्रालयमा। जति बेला राष्ट्रिय परिचय पत्रको किसिम उल्लेख गरिएको छैन रहेछ, त्यसमा हुँदैन रहेछ। अब मैले यहाँ भन्न खोजेको के भने राष्ट्रिय परिचय पत्र पनि विभिन्न प्रकारको हुँदो रहेछ। त्यो परिचय पत्रको किसिम हुने रहेछ त्यहाँ विभिन्न किसिम, जहाँ मेरो राष्ट्रिय परिचय पत्रमा चाहिँ किसिम उल्लेख गरिएको छैन। अनि त्यहाँ भने मैले यो इलिगल लिएको होइन, फलान ठाउँमा लिएको, फलान ठाउँमा लिएको, ठिक छ, तपाईँको यो पुरानो रहेछ, त्यो बेलामा चाहिँ किसिम उल्लेख गर्ने चलन रहेनछ, अहिलेकोमा चाहिँ किसिम हुन्छ भन्ने भयो। त्यो पनि जानकारी भयो। तपाईँले पनि याद गर्नुहोला, राष्ट्रिय परिचय पत्र लिँदाखेरि किसिम पनि हुँदो रहेछ, कुन किसिमको राष्ट्रिय परिचय पत्र हो भनेर पनि क्याटेगोराइज गरेको हुँदो रहेछ। तर अब मैले उहाँले दुःख पाउनुभयो राष्ट्रिय परिचय पत्र बनाउने कुरामा गल्ती, सानो गल्तीले, त्यो गल्ती कसले गरेको थियो? राष्ट्रिय परिचय सरकारी कर्मचारीले, जसले डाटा इन्ट्री गर्नुहुन्छ। त्यस्तै मैले लाइसेन्स, सवारी चालक अनुमति पत्र रिन्यू गर्न जाँदा पनि त्यहीँको कर्मचारीले डाटा इन्ट्री, हामीले भरेको फर्म इन्ट्री गर्ने क्रममा एकचोटि इन्ट्री गर्दा गरेछ र कनेक्ट भएन अथवा के भयो उसको कम्प्युटरको समस्या, त्यसपछि फेरि दोहोऱ्याएर इन्ट्री गर्दाखेरि पहिलो इन्ट्री 0 0 0 सबै 0 र दोस्रोमा फेरि इन्ट्री भएर डबल इन्ट्री भएको भएर मेरो लाइसेन्स आएन भनेर मलाई 5 वर्षसम्म लाइसेन्स दिएन। मलाई पोखरा, पोखराबाट काठमाडौँ, काठमाडौँबाट पोखरा गएर धेरै झुल्यायो। अन्तिम अवस्थामा गएर त्यहीँको माथि 9 नम्बर कोठामा, यो यातायात व्यवस्था विभाग बबर महलको 9 नम्बर कोठामा गएर त्यहाँको कारिन्दा अथवा कर्मचारीलाई, आधिकारिक कर्मचारीलाई भने यो किन झुलाइरहेछ, गल्ती मेरो त होइन, फर्म भरेको म, कम्प्युटरमा इन्ट्री गर्ने मान्छे म होइन, कम्प्युटरमा इन्ट्री तपाईँको स्टाफले गर्ने, गल्ती तपाईँको स्टाफले गर्ने, अनि मैले चाहिँ फर्म भरेको मिलेन, डबल इन्ट्री मैले गरेको त होइन नि, डबल इन्ट्री तपाईँको स्टाफले गरेको, त्यही भएर सच्याउने के गर्ने काम तपाईँको काम हो, मेरो काम होइन भनेर धेरै डिस्कस परेपछि उहाँले के भन्नु, मैले के भने त्यसपछि भने ल ठिक छ, म पोखरामा चाहिँ जाने आउने म गर्न सक्दिनँ, तपाईँलाई पोखरामा कुन चाहिँ स्टाफलाई मैले सम्पर्क गर्दाखेरि मेरो यो हट्छ त्यसको नम्बर दिनुहोस्, किनभने त्यहाँको तपाईँको अफिस सबैभन्दा फोन नउठ्ने अफिस भनेको यातायात व्यवस्था विभाग हो। मैले गाडीको सिसा फुटेर इन्भोइस नम्बर भएको कारणले त्यो स्टिकर हटाउनको लागि मैले कतिपटक फोन गरेँ, राष्ट्रिय के अरे हेलो सरकारलाई सहित यो कम्प्लेन राखेँ, तपाईँले बुझिदिनुहोस्, मलाई सूचना दिनुहोस् भनेको आज 4 महिना बितिसक्यो, अझसम्म कुनै सूचना आएको छैन। भने सबभन्दा फोन नउठ्ने संस्था तपाईँको विभाग हो, त्यही भएर सम्बन्धित मान्छेको फोन नम्बर दिनुहोस्, अर्थात् मोबाइल नम्बर दिनुहोस्, म डाइरेक्ट उहाँसँग कुरा गर्छु भन्दा होइन दिन मिल्दैन, हामी आफै कुरा गरिदिनुहोस्, तपाईँ आफै कुरा गरिदिनुहोस् अथवा मलाई नम्बर दिनुहोस् भनेपछि उहाँहरूले आफैले पोखरामा को कर्मचारी हो उसलाई फोन गरेर उहाँको डबल इन्ट्री भएको रहेछ, तुरुन्त हटाइदिनुहोस् भनेपछि त्यहाँ तुरुन्त हट्यो। हटेपछि त्यसको 5-6 महिनापछि बल्ल लाइसेन्स आयो। भन्नुहोस् त गल्ती कसको? गल्ती गर्छ नेपाल सरकारका कर्मचारीले इन्ट्री गर्ने, अनि सेवाग्राहीलाई चाहिँ दुःख दिने, विभिन्न यातना दिने, त्यो चाहिँ गर्नु हुँदैन। र म पनि त्यो सरकारी कर्म ब्याङ्कमा जाँदा फेरि फिल भयो, हिजो जाँदा सामान्यतया प्राइभेट ब्याङ्कमा जाँदा यो रिसेप्सनमा जहाँ जुन सोधपुछ हुन्छ त्यहाँ फर्म भरेर बुझाएपछि के के गर्नुपर्ने उहाँहरूले प्रोसेस गरेर सबै हुने नहुने भनिदिनुहुन्छ। यदि भएन भने पनि पछि त्यहाँ फोन नम्बर सबै उल्लेख गरेको हुन्छ नि त केवाइसीमा, अनि उहाँहरूले पछि फोन गर्नुहुन्छ। तर त्यहाँ चाहिँ पुरानो धर्राको सेवाग्राहीले आफ्नो फारम लिएर हरेक टेबल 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 घुम्नुपर्ने व्यवस्था रहेछ त्यो। अनि याद दिलाइदियो मलाई 6-7 वर्षपछि फेरि त्यही सरकारी अफिस, सरकारी कार्यालय सञ्चालन पद्धति र त्यहाँका ढिलासुस्तीको बारेमा हिजो दिक्क बनाएर चाहिँ सम्झना दिलायो। 11:30 बजे म घरबाट भक्तपुरबाट पुतली सडकको त्यो कार्यालयमा गएको, 2:30 बज्दासम्म पनि काम हुन सकेन। र एउटा सुझाव पनि दिएँ यहाँ जानकारी त्यति बेला यति कुरा गर्दा उहाँले राम्रो जानकारी पनि एउटा के दिनुभयो भने मेरो फोटो चाहिँ अघिल्लो पटक केवाइसी भर्दा जुन फोटो थियो त्यही फोटो यो पटक पनि परेको भएर उहाँले चाहिँ लिन मान्नु भएन। उहाँले के भन्नुभयो भने 4-5 वर्षपछि त तपाईँ कम्तीमा पनि परिवर्तन भएको हुन्छ र त्यही ड्रेस, त्यही कपडा र त्यही फोटो हामीले राख्न मिल्दैन, कृपया तपाईँले अर्को फोटो फेरि खिचेर अथवा केही 5-6 महिना अगाडि भित्रमा खिच्नु भएको छ भने पनि त्यो फोटो लिएर आउनुहोस्, सबै डकुमेन्ट ठिक छ, त्यति फोटो मात्र चेन्ज गरिदिनुहोस् भनेर फिर्ता पठायो। समय कतिखेर गयो हेर्नुहोस् त। अहिले डिजिटल जमानामा कोरोना महामारी हुँदाखेरि मान्छेहरू सबै घरबाटै काम गर्न थालेको थियो भने अहिले डिजिटल जमानामा म 11:30 बजे त्यहाँ अफिसमा गएर 2:30 बजेसम्म बस्दा पनि लन्च के बाद आओ भने जस्तो 2:30 बजेसम्म पनि काम भएन, फर्केर आउनु पर्यो भने अहिलेसम्म पनि सरकारी अफिस, सरकारी कार्यालय त्यही धर्रामा छ। अरूलाई दोष लगाउने, आफू पन्छिन खोज्ने, आफ्नो गल्ती स्वीकार नगर्ने, आफू प्रक्रियामा नजाने, आफू प्रक्रियागत रूपमा चाहिँ गएको भए गल्ती जसको भयो त्यसले चाहिँ सकार्ने व्यवस्था गरिदिएको भए यस्तो यातना सेवाग्राहीले भोग्नु पर्ने थिएन। र तपाईँले जसलाई यातना, जुन नेपाल सरकारका कुनै पनि कर्मचारीलाई भन्दैछु, तपाईँले जसलाई दुःख दिनुभएको छ त्यो तपाईँकै जनता हो, तपाईँको देशका नागरिक हुन्। तपाईँ सबै अरूलाई चाहिँ दुःख दिनुभएको छैन, आफ्नै देशको नागरिकलाई विक्षिप्त बनाउनु भएको छ, त्यो नगरिदिनु होला। काम प्राइभेट ब्याङ्कले, प्राइभेट संस्थाले एकैचोटि गर्छ। मैले ब्याङ्कै भनेर उल्लेख गरि नै हालेँ, ब्याङ्क सरकारी ब्याङ्कमै गएको हो म केवाइसीको लागि। प्राइभेट ब्याङ्कले यति सजिलो तरिकाले एउटा काउन्टरमा बुझाइदिएपछि सबै प्रोसेस उहाँहरूले गर्छ भने सरकारी संस्था, सरकारी अफिस र सरकारी कार्यालयले किन गर्न नसक्ने? किन उनीहरूले इन्ट्री गरेको दोषी, गल्ती गरेको गल्ती नसच्याइकन सेवाग्राहीलाई दुःख दिने? त्यो चाहिँ नगरिदिनु होला, टाइममै सहयोग गरिदिनु होला। तपाईँको 6 महिनासम्म आउने सेड्युलमा आउने हो, सबैको आउने क्रममा कुनै व्यक्तिको आएन भने उसको किन आएन तपाईँले छानबिन गर्ने, कर्मचारी नै बरु खटाउनुहोस्। यो यसरी हामी फाइल लिएर पनि तपाईँको हाकिमदेखि अन्य कर्मचारी सबैको कोठा कोठा जानु पनि हामी सेवाग्राही जानुपर्छ भने तपाईँको कर्मचारी त झन् फुर्सदमा भयो नि त। ती कर्मचारीलाई लगाएर 6 महिनामा आउनुपर्ने राष्ट्रिय परिचय पत्र किन उहाँको ढिलो भयो, कुन कुनको रोकिएको छ, के कारणले रोकिएको छ, त्यहीँ छानबिन गरेर उहाँहरूलाई त्यहाँ सम्पर्क नम्बर पनि राखिएको हुन्छ, फोनमा फोन नम्बर दिएको हुन्छ। आजकल मोबाइल नै हुन्छ, जसले हातमा मोबाइल बोक्छ उसैको नम्बर हुन्छ, सिधै फोन गरेर तपाईँको यो यो चिज मिलेको छैन तुरन्त सम्पर्क गर्न आउनुहोस् भन्ने कि निवेदन भर्नुहोस्, तपाईँको ठेगाना मिलेन अरे, ठेगाना अङ्ग्रेजीमा भएन थपिपाउँ भनेर भन्ने। उहाँले फर्म भर्दाखेरि लेखेको रहेछ भन्ने चाहिँ उहाँको दाबी छ भने सेवाग्राहीको दाबी हुँदा हुँदै उसैलाई दोषी किन बनाउने? तपाईँको कर्मचारीको दोषी छ भने हो हामीले हाल्न छुटाएको रहेछौँ, गल्ती भयो, अझ त्यहाँ 3 महिनापछि होइन सकिन्छ भने त्यही दिन तपाईँ लिएर जानुहोस्, धेरै दुःख पाउनुभयो। क्षतिपूर्ति भन्ने हुन्छ नि, क्षतिपूर्ति, यातना विरुद्धको क्षतिपूर्ति। तपाईँले यातना दिनुभयो नि, त्यो त मानसिक यातना दिनुभयो, शारीरिक यातना दिनुभयो। मानसिक यातना भनेको यो मिल्दैन ऊ मिल्दैन, दुनियाँसँग उहाँले भन्नुभयो कति गरेपछि बल्ल त्यहाँ छिर्न पाएँ भन्ने कुरा गर्दै हुनुहुन्छ सम्बन्धित कार्यालयमा। त्यो यातना शारीरिक मानसिक यातना भयो। शारीरिक यातना उहाँले मोरङमा जानुभयो, फेरि काठमाडौँ आउनुभयो, कति ठाउँमा शारीरिक यातना भयो। त्यो यातनाको क्षतिपूर्ति पनि दिन कोसिस गर्नुपर्छ भन्दै आज मैले भोगेको र उहाँले भोगेको लाइसेन्सको मेरो कुरा र उहाँ यस्ता चाहिँ दुःख चाहिँ कुनै पनि सेवाग्राहीलाई सरकारी कर्मचारीले नगरोस् भन्दै यो भिडियो हेरिरहनु हुने तपाईँहरू कोही सरकारी कर्मचारी हुनुहुन्छ र तपाईँका परिवार सरकारी कर्मचारीहरू हुनुहुन्छ भने कृपया यस्तो नगर्न सुझाव दिइदिनु होला यो भिडियो मार्फत भन्दै आजको मनका कुराबाट बिदा चाहन्छु। नमस्कार।